महान् चाड बडादसैँले धेरै समुदाय र संस्कृतिलाई समन्वयको सूत्रमा एकताबद्ध गरेको छ। कतिसम्म भने प्रमुख शक्तिपीठहरूमा त पूजा गर्दा समेत सबैजसो समुदायको प्रतिनिधित्व हुने गरी विधि कायम गरिएको छ। दशैंका बेला पूजा गरिने ठूला शक्तिपीठ र कोटघरमा फरक फरक जातिका पूजारी रहने परम्परा स्थापित छ। यो परम्पराले हाम्रो समाजको एकता, सद्भाव अनि सांस्कृतिक समन्वयलाई कसरी मजबुत तुल्याइरहेको छ त, यसलाई व्याख्या गरेका छन् संस्कृतिविद जगमान गुरुङले।
प्रतिपदादेखि दशमीसम्म 10 दिनसम्म मान्ने हुनाले यसलाई चाहिँ दशैं भनेको। यहाँ त चाहिँ बाहुन छेत्री मात्रै होइन, राई लिम्बू गुरुङ मगरले पनि दशैं मान्दछन्। र चाहिँ नि अब दही चामल र अबिर मुछेको रातो टिका, पहेँलो जमरा, चौराले पिङ, लिङ्गे पिङ नेपालीहरूको दशैंको पहिचान। हिन्दूहरूको चाड हिन्दूहरूको चाड भन्छन्, तर यो केवल हिन्दूको मात्रै नभइकन नेपालीहरूको चाड हो। गण्डकी प्रदेशका शाह राजाहरूको कोट र सेन राजाहरूको कोट जहाँ पनि मगर पुजारी छ। अब त्यहाँ साँच्चै भन्ने हो भने मगरको अग्राधिकार छ। जुन खण्डमा काली स्थापना गरेको छ, त्यो काली स्थापना गरेको ठाउँमा मगर पुजारी र उहिले तखतमा चढेका राजा भन्थे, पछि गद्दिन सिंह राजा भन्यो। गद्दिन सिंह राजा र मगर पुजारी मात्रै भित्र पस्न पाउँछ, ब्राह्मण पुरोहितहरू पनि त्यहाँ भित्र पस्न पाउँदैन। बाहिरी खण्डमा बसेर चण्डी पढ्ने अनि दुर्गा के अरे देवी भागवत पढ्ने, स्वाहा सोधा गर्ने, भित्री पुजारी त मगर हो। स्याङ्जाको लसर्गा भन्ने चाहिँ नि आलमदेवी छ। अहिलेको शाह राजाहरूको मूल घर त्यही हो। त्यहाँ मास्की राणा मगरको व्रतबन्ध भएको, बिहा नभएको कुमार केटाहरू त्यहाँ पूजा गर्छ। अब त्यहाँबाट बढ्दै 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 आयो गोर्खा दरबार, काली स्थापना गर्यो। त्यो कालीलाई त पुजारीले पनि हेर्न हुन्न अरे, मुख जुदाउन नहुने, आँखा जुदाउन नहुने। अनि 6-6 महिनामा चाहिँ कालीलाई सार्न पर्ने, अनि कालीको चाहिँ मुखलाई टालोले छोपेर यसरी काली नहेरिकन ल्याउने मगर पुजारीले, त्यस्तो किसिमको चाहिँ नि छ। दाङमा एउटा बाह्र कुने ताल भन्ने छ, यताबाट जाँदाखेरि घोराइदेखि उत्तरमा बाह्र कुने ताल, त्यहाँ एउटा चाहिँ बराहको मन्दिर छ। त्यो बराहको मन्दिरमा पनि एउटा घरती मगर पुजारी भएको मैले बुझेँ। अब पूर्वमा जाऊँ, पूर्वमा चाहिँ अब छिन्ताङ भगवती धनकुटानिरको साक्षातको भगवती मानेको छ, त्यहाँ राई छ पुजारी। अनि उता राजविराजको पहिले सखडा भगवतीमा पनि थारू पुजारी थियो अरे, तर अहिले मधेसी समुदायको पुजारी रहेछन्। त्यहाँको राजदेवी, राजविराजको राजदेवी पनि थारू पुजारी छ। अब सोवा भगवतीमा, यहाँ भद्रकालीमा, पलाञ्चोक भगवती, पलाञ्चोक भगवतीमा पनि वज्राचार्य छ। अब मनोकामना पनि वज्राचार्य हो, तर त्यहाँ चाहिँ नि नित्य पूजा गर्ने मगर पुजारीले मनोकामनामा नैमित्तिक पूजा वर्षमा दुई पटक, एउटा वैशाखमा एउटा कार्तिकमा वर्षबन्धन पूजा भन्ने हुन्छ। त्यसमा चाहिँ नि यहाँ काठमाडौँ झ्वाबालको वज्राचार्य जान्छन् त्यहाँ। घटस्थापनाको दिन आएपछि मगर पुजारीको श्रीमतीले चोखो नितो गरेर भात पकाएर भातीको जाँड राख्छ। भातीको जाँड भातको जाँड राख्ने, भातीको जाँड राखेपछि अब 5-6 दिनमा त अब त्यो मक्ख बासन चल्छ। उता बाहुनको घरमा चाहिँ नि अब केरा काटेर केरा पकाउँछ, केराको बासन चल्छ बाहुनको घरमा। मगरको घरमा जाँडको बासन चल्छ। अनि कालरात्रिको मध्यराति केराको पातमा त्यो भातीको जाँड पोको पारेर मगर पुजारीले भित्र कालीलाई चढाउँछ। मैले जाँड चढाए पनि भन्दैन, तिमीले जाँड चढाए पनि भन्दैन, सङ्केत सङ्केतबाट। जब मध्यरातमा चाहिँ मगर पुजारी भित्र गएर बाहिर निस्किएपछि यसले त्यहाँ जाँड चढायो भन्ने जान्नु। मगरले जाँड चढाएपछि बल्ल बाहिरी खण्डमा बसेको ब्राह्मण पुरोहितले हरिओम तत्सत भनेर सङ्कल्प वाक्य गर्छ र अनि कालरात्रिको चाहिँ बलि भोग चढ्छ। गण्डकी प्रदेशको लसर्गादेखि अब गरौँ आयो, भिरकोट आयो, सतौँ आयो, गोर्खा आयो, काशी लमजुङ, रिसिङ घिरिङ तनहुँ, जहाँ पनि त्यो चलन छ। हाम्रा चलनहरूले एउटाले अर्कोलाई मान मर्यादामा राख्ने अनि आफू पनि आदर्शमा रहने अमूर्त सांस्कृतिक सम्पदा हो यो। हाम्रो अमूर्त सांस्कृतिक सम्पदाले नेपालीहरूले समन्वय गराएको छ। हामी यस्ता हौँ भनेपछि हामीलाई हाम्रो ऊर्जा पनि थपिन्छ।
अनि विश्वसँग पनि हामीले समन्वय गर्न सक्छौँ।